पनि हामी प्रदूषणबाट हामी बच्न सक्दछौँ। तसर्थ
हाम्रो कार्यक्रम खासै धेरै छैन, एकदमै कम्ती छ, छोटो मिठो छ होइन। त्यसले गर्दाखेरि अब हामी कति पनि ढिला नगरिकन म यहाँ एकजना हाम्रो अतिथिलाई आसन ग्रहण गराउने क्रममा म जोड्न चाहन्छु।
तरिकाले लानको लागि हामी सङ्गठित भएका छौँ र त्यसैको एक वर्ष पुगेको छ। यस अवधिमा हामीले गरेका आर्थिक कारोबारहरूको एउटा प्रतिवेदन छ। त्यो प्रतिवेदन तपाईँहरू माझमा म प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु।
अतिरिक्त कार्यक्रमहरू, गतिविधिहरू गर्नेमा धरान एक नम्बरमा पर्छ भन्ने लाग्छ मलाई। धरान आफैमा क्रियाशील छ। हामी प्रतिनिधिहरूले चाहिँ त्यसलाई समन्वय गरिदिने हो, त्यसलाई उत्साह र त्यसलाई चाहिँ नि सपोर्ट गरिदिने हो भने यहाँका हाम्रा चाहिँ नि स्थानीयवासीहरूले जो जो तत्त विधामा अग्रसर छन्, इच्छुक छन्, सहभागी छन्, उहाँले आफै चाहिँ नि धरानलाई त्यो उचाइमा पुर्याउन सक्छ भन्ने लाग्छ मलाई।
साइकल संस्कृति र प्रकृति मुख्य थिम रहेको साईक्लिङ्ग धरानको पहिलो वार्षिक साधारण सभा तथा ऐतिहासिक प्रथम अधिवेशन सम्पन्न भएको छ। शनिबार धरान 12 चतरा लाइन स्थित रहेको होटल पूर्वी स्टारमा दिउँसो 1 बजेबाट सुरु भई विभिन्न व्यक्तित्वहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको हो। जहाँ कार्यक्रमको प्रमुख अतिथि एसएसपी भीम दाहाल रहनु भएको थियो भने अन्य अतिथिहरूमा धरानका पूर्व मेयर तिलक राई, संस्थाका वरिष्ठ सल्लाहकार कुन्दन श्रेष्ठ, संस्थाकै निर्वाचन अधिकृत एवं रेडक्रस सोसाइटीका अधिकृत किरण कुमार कार्की, साइकल प्रतियोगितामा भारतमा गोल्ड मेडल जित्न सफल साइकलिस्ट निक्की नेम्बाङ लगायतको उपस्थिति रहेको थियो। संस्थाका अध्यक्ष दीपक जोशीको अध्यक्षता तथा प्रथम महिला सलमा जोशीको आतिथ्यतामा सम्पन्न उक्त साधारण सभा एवं प्रथम अधिवेशनले नयाँ कार्य समिति समेत चयन गर्ने आयोजकले जनाएको छ। सोही अधिवेशनमा साईक्लिङ्ग धरानले एक वर्षभित्र गरेका काम कारबाहीको विस्तृत जानकारी समेत गराइएको थियो, जहाँ संस्थाका संस्थापक सदस्य सचिव विमान सिंह तामाङले संस्थाको प्रतिवेदन प्रस्तुत गर्दै साईक्लिङ्ग धरान हाल विश्वमा देखिएको वातावरण प्रदूषणका प्रमुख कारणहरू वायु प्रदूषण, ध्वनि प्रदूषण, ट्राफिक जाम जस्ता विकराल समस्याहरूलाई न्यूनीकरण गर्न, स्वास्थ्यका लागि आवश्यक कसरत गर्न, सामाजिक र व्यक्तिगत भाइचारा सम्बन्ध स्थापना गर्न, विभिन्न धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र प्रवर्धन गर्न, विशेष गरेर धरानलाई साइकल मैत्री सहरको रूपमा स्थापित गर्न, साइक्लिङको विकास गर्न साथसाथै विभिन्न चाडपर्व उत्सवहरूमा साइकल र्यालीहरू आयोजना गरी सामूहिक पर्व उत्साहको रूपमा प्रवर्धन गर्न गराउन, स्थानीय प्रदेश स्तरीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको साइक्लिङ प्रतियोगिता आयोजना गर्न गराउन, जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्न र इच्छुक सम्पूर्ण साइक्लिस्टहरूलाई अटाउन सक्ने विधिवत रूपमा स्थापित मुनाफा रहित सामाजिक संस्था रहेको जानकारी दिएका थिए।
प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू तथा सम्पूर्ण साईक्लिङ्ग धरानका पदाधिकारीहरू, साथीहरू, सदस्यहरू, सदस्य साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म यस संस्थाका संस्थापक सदस्य सचिव विमान सिंह तामाङको तर्फबाट नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु।
यही प्रतिवेदनको दौरान गएको 2073 साल भाद्र 17 गते आइतबारबाट सुरु भएको साईक्लिङ्ग धरान संस्थाले एक तदर्थ समिति गठन गरी तपसिलका सदस्यहरू रहनु भएको जानकारी दिएको छ। जहाँ संरक्षकको रूपमा विश्व साइकल यात्री पुष्कर शाह, संस्थाका अध्यक्ष दीपक जोशी, उपाध्यक्ष प्रभात कुमार श्रेष्ठ, सचिव विमान सिंह तामाङ, कोषाध्यक्ष कृष्ण वर्मा केसी रहनु भएको जानकारी दिनुभएको छ। त्यस्तै अन्य सदस्यहरूमा फोर्बा शेर्पा, विकास शाक्य, प्रमोद शाक्य, राजेश शाक्य, डाक्टर समीर चौधरी समेत रहनु भएको छ। उहाँका अनुसार उक्त तदर्थ समितिले विभिन्न सामाजिक जनचेतनामूलक काम, विभिन्न क्षेत्रहरूको लामो दूरीको सामूहिक राइडरहरू गर्दै आएको थियो। त्यसपछि बीचमा समिति केही निष्क्रिय रहेको र लामो समयको अन्तरालपछि विक्रम सम्वत 2073 साल पुस 17 गते बुधबारको दिन पनि पुनः समितिको सदस्यहरू हेरफेर गरी संस्थाका तदर्थ समितिमा तपसिलका सदस्यहरू रहने गरी पुनः एक तदर्थ समिति निर्माण गरिएको बताइएको छ। सो तदर्थ समितिको संरक्षकमा पुष्कर शाह र सल्लाहकार कुन्दन श्रेष्ठ रहनु भएको छ। त्यस्तै सदस्यहरूमा किरणलाल श्रेष्ठ, श्रवण गुप्ता, रोहित कुमार मास्के, कृष्ण केसी वर्मा, प्रज्वल जोशी, समीर जोशी, दिपेन्द्र राई, अनिल बने लिम्बू रहेका छन्। विक्रम सम्वत 2080 साल साउन 1 गते सोमबार बसेको बैठकले संस्थालाई विधिवत रूपमा दर्ता प्रक्रियामा लैजाने विधान तयार पार्ने निर्णय गरिएको थियो र उक्त विधान मस्यौदा समितिका संयोजक श्री कृष्ण केसी वर्मा र सदस्यहरू दुई प्रभात कुमार श्रेष्ठ र दिपेन्द्र राईलाई तदर्थ समितिले सर्वसम्मतिले चयन गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2080 साल साउनकै 8 गते सोमबारको बैठकले संस्था दर्ता गर्दा स्थानीय वडा कार्यालय धरान 10 मा दर्ता गरी धरान उपमहानगरपालिकामा सम्पूर्ण प्रक्रिया पूरा गरी दर्ता गर्ने निर्णय गरिएको छ भने विक्रम सम्वत 2080 साल साउन 11 गते सोमबारको बैठकले समितिको कोषाध्यक्षमा हेरफेर गर्ने निर्णय गरी प्रक्रियागत श्रवण गुप्ता कोषाध्यक्ष रहेकोमा कृष्ण केसी वर्मालाई कोषाध्यक्षमा चयन गरिएको र शरण गुप्तालाई सदस्यमा चयन गरिएको थियो। विक्रम सम्वत 2080 साल श्रावण 12 गते सम्पूर्ण प्रक्रिया पूरा गरी विधिवत रूपमा धरान उपमहानगरपालिकामा संस्था दर्ता गरी संस्था दर्ता प्रमाणपत्र प्राप्त गरेको संस्थाले जनाएको छ।
हामी आधिकारिक रूपमा नगर स्थानीय सरकारमा दर्ता भएर हाम्रो गतिविधिलाई अलि विस्तारित तरिकाले लानको लागि हामी सङ्गठित भएका छौँ र त्यसैको एक वर्ष पुगेको छ। यस अवधिमा हामीले गरेका आर्थिक कारोबारहरूको एउटा प्रतिवेदन छ। त्यो प्रतिवेदन तपाईँहरू माझमा म प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु। साईक्लिङ्ग धरानले संस्थापक सदस्यज्यूहरूबाट प्रति व्यक्ति 1400को दरले सङ्कलन गरेको थियो, जसको आय रकम थियो 15,400। यसै गरी संस्थापक अध्यक्षज्यूबाट 1000, नयाँ सदस्य दर्ता शुल्कबाट 800 को दरले 35 जनाको 28,000। यसै गरी वार्षिक उत्सव सेलिब्रेसन हामीले सेलिब्रेसन पनि गरेका थियौँ, जसमा केक काटिएको थियो, जसमा केकको 900 रुपियाँ थियो भने त्यो हाम्रो सचिवज्यूबाट चाहिँ खर्च गरिएको थियो। यसै गरी हामीलाई विभिन्न कार्यक्रममा प्रायोजन गरेको थियो, जसमा टप युनिभर्सल एकाडेमी, यसै गरी विनायक डिजिटल, यसै गरी सनलाइट डेभलपर्स सप्लायर्स प्रणाली, यसै गरी गोविन्द डेन्टलबाट प्रायोजन प्राप्त भएको थियो। त्यसमा हामीलाई 18,000 रुपियाँ प्राप्त भएको थियो भने सञ्चालक समितिबाट फेरि एउटा कोष र संस्थालाई अगाडि बढाउन लागि कोष सङ्कलन गरिएको थियो, जसमा 17,500 रुपियाँ गरिएको थियो। यसै गरी नवीकरण शुल्क हामीले 500को दरले 10 जना गर्दा 5,000 जम्मा गरिएको थियो भने आजीवन सदस्य शुल्क हामीले दुईजना हाम्रो आजीवन सदस्यहरूबाट हामीले 5,000को दरले रु 10,000 हामीले सङ्कलन गरेका थियौँ। यसै गरी हाम्रो आयमा जम्मा 95,800 रुपियाँ हाम्रो आम्दानी भएको थियो भने हामी खर्च संस्था दर्ता शुल्क हामीले 1,000 खर्च गरेका थियौँ भने हामीले संस्था नवीकरण पनि भर्खरै गरेका थियौँ। नवीकरण शुल्क हामीले कर चुक्ता लिँदाखेरि 7,910 रुपियाँ खर्च गरेका थियौँ। यसै गरी मसलन्द तथा छपाईमा हामीले 1,365 रुपियाँ खर्च गरेका थियौँ भने यसै गरी हामीले संस्था दर्ता गर्ने प्रक्रियामा हामीलाई प्रहरी रिपोर्ट पनि आवश्यकता पर्दथ्यो। त्यसको लागि हामीले प्रहरी रिपोर्ट आवेदनको लागि हामीले 3,300 रुपियाँ हामीले खर्च गरेका थियौँ। यसै गरी खाजा खर्च हामीले वर्षभरिमा हामीले 935 रुपियाँ खर्च गरेका छौँ। यसै गरी वार्षिक उत्सव सेलिब्रेसन केकमा चाहिँ हामीले 900 रुपियाँको केक हामीले चाहिँ काटेका थियौँ। यसै गरी सदस्यहरूलाई जर्सी, जुन साधारण सदस्यहरूलाई पनि हामीले जर्सी उपलब्ध गराएका छौँ, जसमा 18,000 रुपियाँको जर्सीमा खर्च भएको छ भने यसै गरी संस्थापक सदस्यहरूको टी सर्ट थियो, संस्थापक टी सर्टमा हामीले 17,500 रुपियाँ हामीले खर्च गरेका छौँ। यसै गरी माया र चिनोमा हामीले 7,700 रुपियाँ खर्च गरेका छौँ। यसै गरी रुद्राक्ष मालामा हामीले 1,800 रुपियाँ खर्च गरेका छौँ। यसै गरी हामीसँग ब्याङ्क मौजदात 35,390 रुपियाँ रहेको मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। हस्त, धन्यवाद।
अतिरिक्त कार्यक्रमहरू गतिविधिहरू गर्नेमा धरान एक नम्बरमा पर्छ भन्ने लाग्छ मलाई। धरानमा नेपालमा खेलिने सबै खालको खेलहरू गतिविधिहरू धरानमा हुन्छ। यहाँ चाहिँ नेपालभरिका हरेक क्रियाकलापहरू भइरहेको हुन्छ, गतिविधि, साहित्यिक कार्यक्रम, सङ्गीत कार्यक्रम, खेलकुद, यो साहसिक खेलकुद, यो सबै खालको गतिविधि धरानमा भइरहेको हुन्छ। त्यस कारणले गर्दा धरान आफैमा क्रियाशील छ। हामी प्रतिनिधिहरूले चाहिँ त्यसलाई समन्वय गरिदिने हो, त्यसलाई उत्साह र त्यसलाई चाहिँ नि सपोर्ट गरिदिने हो भने यहाँका हाम्रा चाहिँ नि स्थानीयवासीहरूले जो जो तत्त विधामा अग्रसर छन्, इच्छुक छन्, सहभागी छन्, उहाँले आफै चाहिँ नि धरानलाई त्यो उचाइमा पुर्याउन सक्छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले तपाईँ हामी धरान उपमहानगरपालिकामा हुँदाखेरि साईक्लिङ्ग धरान चाहिँ हामीले एउटा कार्यक्रम गरेका थियौँ। यो चाहिँ नि संस्था आधिकारिक रूपमा त्यति बेला दर्ता गर्ने भन्नुहुन्थ्यो उहाँहरूले, अलिकति के के भएर ढिलो भयो, पछि दर्ता गर्नुभयो। तर हामीले त्यो गतिविधिहरूलाई चाहिँ नि हामीले चाहिँ नि प्रोत्साहन गर्ने हो, र तपाईँहरू गर्नुहोस् हामी छौँ भनिदिने हो भने मात्रै पनि चाहिँ नि धेरै कुरा हुनसक्छ। कोभिडको बेला पनि त्यति बेला हामीले धेरै खेलकुदहरूलाई समन्वय गरेर हामीले कार्यक्रमहरू गरेका थियौँ। धरान उत्सवमा साईक्लिङ्ग धरानले चाहिँ कार्यक्रम गर्नुभएको थियो, साइक्लिङको अरू अरू गतिविधि क्रियाकलापहरू गरेका थियौँ। जति बेला धरान मात्र नभए देश अन्तर्राष्ट्रिय नै कोभिडको महामारीबाट समस्याग्रस्त भएको अवस्थामा पनि हामीले एउटा सन्देश दिन सकेका थियौँ। त्यसका लागि पनि म साईक्लिङ्ग धरानलाई सम्झन चाहन्छु। मानव जीवनको व्यक्तिगत इच्छा आकाङ्क्षाहरू हुन्छ, कसलाई के मनपर्छ कसलाई के मनपर्छ, त्यो व्यक्तिगत चोइस हो। त्यो कुराहरूलाई पनि उसलाई फल्ने फुल्ने वातावरण चाहिँ सङ्गठनले नै दिन्छ, फेरि समूहले नै दिन्छ। त्यसो भएको हुनाले नै साईक्लिङ्ग धरानको स्थापना गर्नुपर्छ, सङ्गठित भएर जानुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने आवश्यकता महसुस भयो होला। धरानमा साइक्लिङसँग सम्बन्धित अरू पनि समूहहरू सङ्गठनहरू छ साथीहरूको, तर पनि अलिक अगाडिबाट क्रियाशील भएको चाहिँ धरान, यो साईक्लिङ्ग धरान हो कि भन्ने लाग्छ मलाई। अलिक अगाडिबाट म चाहिँ यहाँ अग्रज साथीहरू दाईहरूलाई चाहिँ देखिरहेको छु। म चाहिँ फेरि अब अहिले चाहिँ हामी यो जुन गियरवाला साइकल भनौँ न, यो आएपछि संस्थाहरू भयो होला। धरानमा धेरै अगाडि धेरै पुरानो मेरो घरमा साइकल दोकान थियो, अब कतिलाई थाहा छ छैन। साइकल दोकान चाहिँ मेरो घरमा थियो क्या, 1 रुपियाँ घन्टामा। अहिले हाम्रो डाक्टर साहब चाहिँ नि बिपिकेएचको हुनुहुन्छ। बिपिकेएचमा पहिला तपाईँको चाहिँ नि ब्रिटिस क्याम्प थियो होइन, ब्रिटिस क्याम्प थियो। बुद्ध चोक र क्याम्पको चाहिँ नि नर्थ गेटको बिचमा ठुलो चाहिँ नि त्यो चाहिँ नि चौरी थियो, चौरीमा जङ्गल थियो। त्यो भनेको पनि निकै दूरी हो होइन। अनि घोपा क्याम्पको चाहिँ नि लाउरेहरू साधन थिएन बाइक जस्तो अहिले, मेरो घरको साइकल भाडामा लिएर चलाउँथ्यो, साइकल दोकान थियो मेरो। भनेपछि हाम्रो इतिहास त्यहाँबाट जोडेको छ क्या। म साइकल लिएर यो तलको मधेसहरू, यो 64 बिघा, भलुवाचौरी, भरोल, हाम्रो यो के के भन्छ, हामी त्यहाँ जान्थ्यौँ साइकल लिएर। अब अहिले त्यो साइकलले के भन्ने अब, सामान्य साइकल भनौँ न। अहिले पनि हाम्रो चाहिँ नि धरानको चाहिँ नि त्यताको दिदीबहिनीहरूले बिहान बिहान चिउरा बेच्न, दही बेच्न, दाल बेच्न, सागसब्जी बेच्न ल्याइराख्नु भएको छ। साइकल उहाँहरूले चलाइराख्नु भएको छ होइन। 25-30 वर्षको उमेरदेखि चलाउनु भएको होला। अहिले उहाँहरू चाहिँ नि 60-65 वर्ष पुग्नुभयो, 70 वर्ष पुग्नुभयो, तर अहिलेको बुढेसकालमा पनि त्यो व्यापार उहाँहरूले गरिरहनु भएको छ त्यही साइकलमा। त्यस कारणले गर्दा धरान चाहिँ नि अलिक पहाडी पहाडी भूगोल होइन, अलिक चाहिँ नि उकालो ओह्रालो भएको, साइकल चाहिँ नि इटरी जस्तो सहज छैन, तर पनि उस बेलादेखि साइकल चाहिँ अभ्यास धरानमा छ।